राइट लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ, जराहरू देखिरहेको छ नि, रुखको काटेर राखिरहेको छ। हेलो, गाउँघरको बाटो बर्खाको बेलामा यस्तै छ। ल के स्लिप भएको यार। सो हेलो नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ अनिस ब्लग्समा। ठ्याक्कै मेरो बाइक हेर्न सक्नुहुन्छ। आज म घर गइरहेको छु, विराटनगरमा छु अहिले म। विराटनगरदेखि झापा जाने यात्रामा छौँ हामी। अनि आजको तपाईँलाई म बाटोमा सबै कुराहरू देखाउनु छु अनि बाटोमा कन्स्ट्रक्सन भइरहेको छ एसियन हाइवे, त्यसको अपडेटहरू दिनेछु र मसँग यात्रामा बनिरहनु होला। ट्रिप जिरो सेट भयो। Okay, let's begin our journey. विराटनगरदेखि झापाको किलोमिटरलाई ठ्याक्कै जिरोमा सेट गरेको। अहिले 1:16 1:15 भइरहेको छ। हामी विराटनगरको बस पार्क एरिया, जुब्ली एरिया भनौँ न, त्यहाँबाट निक्लिरहेको छौँ र झापा जाँदैछौँ हामी घर। कलेजबाट केही दिनको लिभ छ भनौँ न, त्यसको लागि घर गएर अनि फेरि हप्ता दिनपछि फेरि फर्किने भनेर प्लानमा म आज झापा गइरहेको छु। झापा जानको लागि चाहिँ हामी विराटनगरबाट बाटो छ, इटरी हुँदै जाने पनि बाटो छ, तर हामी इटरी नगइकन डाइरेक्ट विराटनगरबाट भित्रभित्रै पुष्पलाल चोक पसेर त्यहाँ पुष्पलाल चोकबाट विराट चोक निस्किएर, विराट चोक भनेपछि हाम्रो पूर्व पश्चिम राजमार्ग टच हुन्छ, त्यहाँदेखि सिधै सुरुङ्गा हुँदै जान्छौँ हामी। अनि झापा जानलाई अर्को पनि एउटा बाटो छ, रङ्गेलीको बाटो भन्छ। तर अहिले यो रेनी सिजन भएको कारणले गर्दाखेरि त्यो बाटो क्लोज हुन्छ अहिले। बिचमा रतुवा खोला, कन्काई खोला, अरू अरू खोलाहरू पनि पर्छ। त्यो खोलाहरूमा चाहिँ पुल भनौँ न कन्स्ट्रक्सनको काम भइ नै रहेको छ, निर्माणको काम कम्प्लिट नभएको कारणले गर्दाखेरि त्यो बाटो चाहिँ रेनी सिजनमा क्लोज नै हुन्छ। त्यही भएर हामी हाइवेबाटै जानुपर्ने हुन्छ। हाइवे टच गऱ्यौँ हामी। अहिले चाहिँ अब लेफ्ट त्यो अगाडिसम्म जान्छौँ हामी। कहाँसम्म भन्दाखेरि अगाडि कञ्चनबारीसम्म जान्छौँ, त्यहाँदेखि राइट लाग्यो भने चाहिँ ठुलो मिल चोक निस्किन्छौँ, त्यहाँदेखि फेरि हामी अझै स्ट्रेट गएर पुष्पलाल चोक निस्किन्छौँ। अनि त्यहाँदेखि फोर लेन बाटो छ, दामी बाटो छ विराट चोकसम्म, त्यहाँ निस्किन्छौँ हामी। इटरी गयो भने पनि फेरि विराट चोक आउनै पर्छ त्यो जानको लागि, पूर्व जानको लागि। त्यही भएर हामी सर्टकट भनौँ न, सर्टकट बाटो छ त्यो बाटो जान्छौँ। तर यदि हामी यहाँबाट पूर्व जाने, झापा जाने, काँक्रेभिट्टा जाने बस चढ्यो भने चाहिँ इटरीबाटै जानुपर्छ। प्राइभेट गाडीहरूको लागि मात्रै हो त्यो बाटो। अब यो रुटमा चल्ने गाडीहरू त्यस्तो सर्टकटभित्रबाट त पस्दैन नि त, रुटबाटै हिँड्नुपर्छ। विराटनगरदेखि इटरी गएर आएर गएर चल्नुपर्ने हुन्छ। तर हामी चाहिँ पुष्पलाल चोकको सर्टकट बाटोबाट जान्छौँ। रमाइलो छ बाटो, त्यो बाटोबाट छिट्टै पुगिन्छ। अनि फेरि फोर लेन पनि छ क्या बाटो, दामी पनि छ, त्यही भएर समस्या हुँदैन। रेनी सिजन भएको कारणले गर्दाखेरि एकदमै रिस्क छ पानी पर्ने। अहिले पनि मौसम छोपी नै रहेको छ, बादल कालो कालो देखिरहेको छ, त्यस्तो क्लियरली घाम लागेकै छैन। अनि यो तर पानी चाहिँ आज परेको छैन, त्यही भएर आज निस्केको म। हिजो चाहिँ दिनभरि पानी परिरहेको थियो एकदम हेभी नै, आज चाहिँ परेको छैन। हिजो पानी परिरहेको थियो दिनभरि। हिजो म बाइक पनि सर्भिसिङ गराउन गएको थिएँ, मैले बाइक सर्भिसिङ गराएको थिएन, थुप्रो भइसक्यो थियो। त्यसमा त्यत्रो उता पोखरा काठमाडौँको ट्रिप गएर आइसकेपछि सर्भिसिङ गराउनु पर्ने थियो, तर बिचमा नभ्याएको कारणले गर्दाखेरि गराएको थिइनँ। एनिवेज हिजो मैले सर्भिसिङ गराएर अनि आज अब घर गइरहेको छु। तेल पनि मैले हिजो फुल गरेँ, अहिले तेल हाल्नु पर्दैन। अब सुरुङ्गासम्म जाउँ, त्यहाँ अलिकति खाली जस्तो हो भने चाहिँ भरौँला, नत्र भने आज तेल पनि नहाल्ने, डाइरेक्ट घर जाने प्लान छ। मजाले भ्लग स्लग गर्दै गर्दै उता के भन्छ जुन एसियन हाइवे बनिरहेको छ त्यसको पनि अपडेटहरू दिनेछौँ तपाईँलाई। कञ्चनबारीबाट पूर्व लागेर हामी ठुलो मिल चोक आइसकेका छौँ। त्यहाँदेखि राइट गयो भने चाहिँ फेरि रोस्टेज चोक निक्लिन्छ, सेन्ट्रल मल हुँदै भित्री बजारहरू छ नि, ट्राफिक चोकहरू, शनि मन्दिरहरू निक्लिँदै। तर हामी अलिकति लेफ्ट लाग्यौँ, अलिकति अगाडि 2-3 मिनट मात्रै पुष्पलाल चोक आइहाल्छ। खासमा हामी झापा जानलाई चाहिँ यो रङ्गेलीको बाटो पनि छ, रङ्गेलीको बाटो हुलाकी राजमार्ग जुन भन्छ त्यो बाटो त कति 65 किलोमिटर मात्र, 65 किलोमिटर जति मात्रै छ झापा बजार निक्लिनलाई। विराटनगरदेखि झापा भनौँ न, झापा जिल्लाको झापा गाउँपालिका भन्ने ठाउँको झापा गाउँपालिका 65 किलोमिटर मात्रै छ, सट्टै निक्लिहाल्छ। अनि अब हाइवेबाट जानु पऱ्यो भने चाहिँ 100 किलोमिटर जति पर्छ क्या, 100 किलोमिटर जति पर्छ। अझ म इटरी नगइकन गइरहेको छु र अलिकति कम पर्छ। अझै इटरीबाट गयो भने त 100 किलोमिटर प्लस चाहिँ हुन्छ। अनि सेम एउटै त्यही ठाउँ जानको लागि दुई तिनवटा बाटो छ। अनि एउटा बाटोबाट चाहिँ 9 किलोमिटर लाग्ने, अर्को बाटोबाट चाहिँ 60-65 किलोमिटरमै पुग्ने। त्यस्तो 30-35 किलोमिटरको नै तलमाथि पर्छ। अनि अब र पनि जान्छु भन्दाखेरि सर्टकट बाटोबाट जान्छु भन्दा पोसिबल छैन, किन भन्दाखेरि पुल छैन, बाँसको पुलहरू बनाएको हुन्छ हिउँदोमा, अनि बर्खामा त यस्तो पानी हुन्छ, बाँसको पुल त के काम, मान्छे घर त बगाउन खोज्छ। अनि तर जे होस् पुल चाहिँ बनाउने प्रोसेसमै छ, बनाउनु पर्ने म्याद प्रोजेक्टको मिति चाहिँ कटिसकेको छ र पनि कम्प्लिट चाहिँ भएको छैन। अब आशा गरौँ कहिलेसम्म हुन्छ। त्यो भयो भने चाहिँ लगभग घर जानलाई 30-35 किलोमिटर कमै पर्छ, छिटै पुगिन्छ पनि, तेल पनि कम लाग्यो, टाइम पनि बचत, थाकिँदैन पनि, त्यत्रो घुमेर जानु पर्दैन। तर अब त्यही हो, बन्छ चाहिँ कहिले, ठुलो प्रश्न नै त्यही त हो नि, बन्छ चाहिँ कहिले। सुविधा भई भई पनि युज गर्न पाइँदैन, टाइममा सबै कुराहरू प्रोजेक्टहरू कम्प्लिट नभएको कारणले गर्दाखेरि अब यस्तै हो त्यस्तै हो भन्दै त बस्ने त हो नि। यहाँ अहिले हेर्न सक्नुहुन्छ हामी पुष्पलाल चोकबाट भित्र पसिसकेका छौँ, विराट चोक निक्लिने बाटोमा। पुष्पलाल चोकदेखि विराट चोक, पुष्पलाल चोकदेखि विराट चोक चाहिँ 22 किलोमिटर मात्रै छ। अनि 22 किलोमिटरको बाटोमा लगभग 20 किलोमिटर जति यस्तै छ भनौँ न, टु वे बाटो। तपाईँलाई के भन्छ टेक्निकली टु वे भन्नु कि फोर लेन बाटो भन्नु के भन्नु, एनिवेज मतलब जानलाई एकतिर आउनलाई एकतिर, जस्तो पार्टिसन गरेर छुट्याएको पनि छ। अनि यहाँ राम्रो आफ्नो एउटा स्पिडमा अनि सेफली चलाउन सकिन्छ भनौँ न। बरु हाइवे टच गरिसकेपछि बरु यतिको फराकिलो बाटो छैन, हाइवे पुगुन्जेल चाहिँ यस्तो राम्रो बाटो छ। त्यही भएर मैले चाहिँ प्रिफर गरेको बाटो यो हो। फेरि पूर्व नै जानु छ भने चाहिँ इटरी किन निस्किनु, डाइरेक्ट यो बाटोबाट विराट चोक निक्लिन्छ। विराट चोक भनेको चाहिँ इटरीदेखि लगभग अझै 8-10 किलोमिटर यता हो क्या, पूर्व नै। इटरी पुगेर पनि यता आउनै पर्छ, त्यही भएर डाइरेक्ट यहाँबाट गएर विराट चोक निस्किन्छौँ। राम्रो छ बाटो, यस्तै छ है। पुरै वाइल्ड धुवा आउँदैछ हौ, के भयो भने त तलको त मिलाएर चाहिँ के पुरै आकाश चाहिँ पुरै कस्तो बनाइदियो। एयर पोल्युसन is real भनेको यही हो। अहिले चाहिँ हामी ठ्याक्कै यहाँ विराट चोक आइसकेका छौँ। विराटनगरबाट निस्केको 29 किलोमिटरमा, पुष्पलाल चोकबाट 22 किलोमिटरमा। यता लेफ्ट इटरी भइहाल्यो, हामीले जानुपर्ने झापा पूर्व, पूर्व जान्छौँ। यहाँदेखि राइट, यहाँदेखि सिधै अब दमक सुरुङ्गा बिर्ता हुँदै चाहिँ काभ्रेबेलुटासम्म पुग्छ। हामी चाहिँ सुरुङ्गासम्म जान्छौँ अनि त्यहाँदेखि झापा गाउँपालिका जानलाई त्यहाँदेखि फेरि बाटो छोड्छौँ हामीले। बाटो जुन बाटो थियो नि अहिले टु वे, त्यो बाटो अब छैन यहाँनिर। काभ्रेटारको चाहिँ छैन, छैन भन्नाले चाहिँ निर्माण कार्य भइरहेको छ। जुन एकछिनहरू मैले कुरो गरिरहेको छु त्यो निर्माण भइरहेको छ। अनि ठाउँ ठाउँमा देख्न सकिन्छ काम भइ नै रहेको, खनिरहेको, पेलिरहेको, रुखहरू कति ठाउँमा काटिरहेको, त्यो त अस्ति अस्तिसम्म रुखहरू काटिरहेको, अहिले त थुप्रो भइसक्यो काटिरहेको। यहाँ मेरो यहाँ राइट लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ जराहरू देखिरहेको छ नि, रुखको काटेर राखिरहेको छ। थुप्रो ठाउँमा कामहरू भइरहेको छ। यो त मैले NH 2 को कुरो गरेँ, अर्को चाहिँ NH national highway 42 पनि छ, जुन चाहिँ वीरगन्जबाट सुरु भएर वीरगन्ज रक्सौल भनौँ न इन्डियाको वीरगन्जबाट सुरु भएर त्यहाँको चाहिँ काठमाडौँ जान्छ। अनि काठमाडौँदेखि चाइना उता लासातिर जाने पनि रुट छ एउटा। काकरभिट्टादेखि महेन्द्रनगरको अहिले जुन मैले देखाइरहेको छु त्यो चाहिँ घाटमा एक टुक्रा मात्रै हो क्या, एक टुक्रा मात्रै हो। नेसनल हाइवे जम्मा जम्मी 1,41,000 किलोमिटर जतिको हाइवे हो क्या यो। ओभरअल टोटल 32वटा देशलाई जुन्ने अनि एसिया मात्रै नभए भए एसियाबाट युरोपहरू पनि छुन मिल्ने तरिकाको योजना हो क्या। कति डिटेलमा त मलाई पनि थाहा छैन, तर जसो मैले अलिअलि इन्टरनेटमा हेरे अनुसार एभरेज आइडियाहरू भएको छ मलाई। काकरभिट्टा चाहिँ इन्डोनेसियातिर गएको भनौँ न, इन्डोनेसिया ओरिजिन पोइन्ट काकरभिट्टा हुँदै नेपाल पस्यो, अनि उता महेन्द्रनगर हुँदै नेपाल निस्किएर यो पाकिस्तान इरानसम्म पुग्छ यो हाइवे, जसको लम्बाइ चाहिँ 13,177 किलोमिटर जति हुन्छ।
टोपी झरेछ अगाडि, दिनु पर्यो। बाइकमा त मेरो पनि मजाको स्टोरी हुनेछ टोपीको यहीँको। यो welcome. टोपी हातमै पक्र्नुहोस्, फेरि उडाउँछ अहिले। मेरो पनि पुरै फनी फनी स्टोरीहरू छ। पहिला पहिला केटाकेटी हुँदाखेरि पुरा टोपी लगाइन्थ्यो, अनि टोपी उड्दाखेरिको छ एक दुईवटा मेमोरीहरू। हेलो एभ्री वान, अहिले चाहिँ हामी यहाँ बङ्गलाबारे बजारमा आइसकेका छौँ। बङ्गलाबारे बजार भनेको चाहिँ अब यहाँदेखि 10 किलोमिटर मात्रै दमक, यहाँदेखि 6 किलोमिटर अझै उर्लाबारी आउँछ, अनि त्यहाँदेखि 4 किलोमिटर दमक, भनौँ न 10 किलोमिटरमा दमक, त्यहाँदेखि 20-22 किलोमिटर 22 किलोमिटर जति सुरुङ्गा। हामी अहिले उर्लाबारीमा छौँ। उर्लाबारी भनेपछि मोरङमा, मोरङ जिल्लामा छौँ। अनि जुन यो अगाडि पुल देखिरहेको छ नि, मावा पुल भनेर, ठ्याक्कै यो पुल कट्ने बित्तिकै हामी झापामा पुग्छौँ। अहिले हामी मोरङमा छौँ, अहिले अझै पनि मोरङमै छौँ। पुल कटौँ भने पुल कट्नै पर्दैन नि, आधी पुलमा आएपछि त झापा आइहाल्यो नि, आधी पनि किन छोड्नु त होइन। भनौँ न, जोक्स अपार्ट, यो चाहिँ मोरङ र झापा र मोरङको सिमाना हो यो पुल। उर्लाबारी कट्ने बित्तिकै चाहिँ अब हामी झापा जिल्लाभित्र पस्यौँ भनौँ न। अब चाहिँ अब दमक आउँछ, केही मिनटमा, 2-4 मिनटमा दमक आउँछ। हामी चाहिँ अफिसियली झापाभित्र चाहिँ पस्यौँ। अहिले चाहिँ हामी भर्खरै दमक बजार कटेर नटुवा पुल आइसकेका छौँ। नटुवा खोला पुल हो। यो जुन खोला छ नि, यो बगेर त्यही त्यही जान्छ क्या, जुन मैले रङ्गेलीको बाटो भनिरहेको छु नि त्यतै पर्छ। अनि जुन झापा बजार जानलाई मैले भने रङ्गेलीको बाटोबाट 65 किलोमिटरमै पुग्छ भनेर, तर अब पुल नभएको कारणले गर्दाखेरि हाइवेबाट आउनुपर्छ भने नि मैले, यही कारणले गर्दाखेरि अब यो खोला त अब गएर त्यता पनि जान्छ, त्यो बाटो कटेर रङ्गेलीको बाटोमा पनि पुग्छ यो खोला। अनि त्यहाँनिर चाहिँ पुल छैन, अनि बर्खामा त गाह्रो भयो। त्यही भएर यो पुल नै भेट्नको लागि नै भए पनि पुल त्यो खोला क्रस गर्नको लागि नै त्यत्रो घुमेर यहाँ रतुवा आउनुपर्छ क्या दमक। यदि त्यहाँनिर पुल भइदियो भने चाहिँ सिधै त्यतै जान सकिन्थ्यो। त्यस्तै अर्को पुल चाहिँ यता कन्काई, के अरे कन्काई खोला पुल पनि सुरुङ्गा पुग्ने बेलामा त्यो खोला पनि उता बग्दै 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 पुग्छ, लास्टमा कट्नुपर्छ। अनि यो दुईवटा बाटो चाहिँ प्यारलली कुदिरहेको छ क्या, त्यसरी बुझ्नु न। यो बाटो पनि सरसरी यसरी झापा गइरहेछ पूर्व, र रङ्गेलीको बाटो पनि साह्रै पूर्व गइरहेको हुन्छ, धुलाकी बाटो। अनि यताको खोला त सबै त्यतै पुग्ने भइहाल्यो नि, त्यता पुल त छैन, त्यही भएर हामी यताबाट आइरहेको छौँ। 100 किलोमिटर घुम्यौँ अरे, 30-35 किलोमिटर जति धेरै भनौँ न। हेलो, केटाहरू कस्तो सम्झिरहेको होला म्या, दाइ जस्तै बाइक चलाउन पाएँ, दाइ त सम्झिरहेको छ भाइ जस्तै मस्त स्कुलमा बसेर स्कुल जान पाएँ चिलमा। आउने बस्ने यहाँ बस्ने। यो त भाइहरू हेर्दै थियो जस्तै होल क्लास चाहिँ उभिएर हेर्न थाल्यो त। केटालाई सब्सक्राइब गरिदिनु पऱ्यो भनेर दिनु पऱ्यो। हातमा निकालेर भित्र बस्छ, भित्र बस्छ। ल केटाले सब्सक्राइब गर्छ ल। अघि ठ्याक्कै अगाडि स्कुलबाट आयो, त्यहाँ एकजना भाइले हेरिरहेको थियो, अनि हाई भन्थ्यो क्या भाइले, देखिहाल्यो फर्काइहाल्यो, हेरिरहेको रहेछ। अनि गाडी स्लो भएको बेलामा चाहिँ ठ्याक्कै त्यो मेरो युट्युब च्यानलको त्यो नामहरू लेखेको छ नि, त्यो कार्ड टक्क पास गरिदिएको भाइलाई। अनि अहिले भाइ बहिनीहरूलाई चाहिँ बाइक साइक हेर्दाखेरि रमाइलो लाग्छ, आमा मजा आउँछ घुम्नलाई भनेर।
अहिले हामी चाहिँ अब घुमिरहेकोहरूलाई चाहिँ यसो सोच्छौँ, स्कुल पढ्दै रमाइलो थियो, चिलमा टेन्सन हुँदैन थियो भनेर। भाइहरूलाई चाहिँ कहिले ठुलो हुन्छ बाइकमा घुम्न पाइन्छ भइरहेको होला। सबैलाई त्यही हो, ठुलो हुनु छ, ठुलो भएपछि फेरि बच्चा हुनु छ, त्यही हुन्छ। ल भाइहरू, यदि तिमीहरूले चाहिँ नि त्यहाँबाट च्यानल सर्च गरेर यदि भिडियो हेर्दैछौ भने चाहिँ मजाले पढ्ने है त्यहाँ ल। बेसी बाइक साइकमा ध्यान दिने होइन, अहिले मजाले पढ्ने, अनि पछि समय आउँछ, बेला आउँछ, बाइक साइकमा चलाउने घुम्ने मजाले भ्लग बनाउने टाइम आउँछ। अहिले चाहिँ मजाले पढ्ने है त त्यहाँ। हामी चाहिँ यहाँ सुरुङ्गा सन्काई पुल आइसकेको छौँ अहिले। अब यहाँदेखि 2 मिनट मात्रै सुरुङ्गा बजार आइहाल्छ, त्यहाँदेखि हामी बाटो छोडिहाल्छौँ, त्यहाँदेखि हामी दाहिनेतिर झर्छौँ। सिधै गयो भने त काँक्रेलुटै पुग्छ बोर्डर है। सन्काई खोला पानी चाहिँ त्यस्तो देखिरहेको छैन, यही खोला हो क्या, बग्दै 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 जान्छ अनि ठ्याक्कै त्यो बाटोमा पर्छ। अब यो पुल ठ्याक्कै आइसकेपछि त अझै घर आइसक्यो जस्तो फिल हुन्छ। त्यहाँदेखि चाहिँ हाइवे छोडिन्छ। विराटनगरदेखि हिँडेको 2 घन्टा जति भयो, 2 घन्टा त होइन 15 मिनट कम नै भएको छ। हामी सुरुङ्गा आइसक्यौँ। 1:15 भनेको थियो, मैले 3 गरिरहेको छ। 80 किलोमिटर भयो। 80 किलोमिटर हामी यहाँ सुरुङ्गा आइसक्यौँ। अब भनौँ न, अब यहाँदेखि 20-21 किलोमिटर झर्नुपर्छ अझै तल हामी, अनि घर आइपुग्छ। अब अहिले उताबाट गएको भए हिउँदोको मौसम भएको भए बर्खाको टाइममा भएको भए चाहिँ त्यो भित्री जङ्गली बाटोबाट अघि घर पुग्सकेको हुन्छ म। सुरुङ्गा बजारमा तपाईँहरूलाई स्वागत छ। यहाँदेखि हामी अब राइट झर्छौँ। यहाँदेखि राइट हाइवे छोडेर तल झऱ्यौँ। Let's go. बाटो पनि राम्रो छ, पिच बाटो छ, रोकेको पनि छैन, कहीँ क्विक ब्रेक लिनु पऱ्यो। यो अब फोन गरिदिनु पऱ्यो, आइरहेको छु भनेर। आइरहेको छु भनेर त भनेको छु, यहाँ सुरुङ्गा आइपुगेँ भनेर खबर गरिदिनु पऱ्यो। हुन त यो 100 किलोमिटरको बाटो त त्यस्तो रोक्नुपर्छ बस्नुपर्छ थाके जस्तो त फिल नै हुँदैन। 100 किलोमिटर त वान सिटिङमै कभर इजिली गर्न सक्ने जस्तो भइसकेको कन्फिडेन्स आइसकेको छ। भनौँ न, बडी त्यही अनुसार एड्याप्ट पनि भइसकेको छ। 100 किलोमिटर त हो पुगिहाल्ने जस्तो फिल हुन्छ। अनि इनफ्याक्ट रियालिटीमा त्यही क्या, 100 किलोमिटर थाहै हुँदैन कतै हो। अलिकति अगाडि बढेर फोन गरिदिनु पऱ्यो। हामी सुरुङ्गामा छौँ। अहिले चाहिँ हामी सुरुङ्गामा छौँ, सुरुङ्गाबाट तल झरिरहेको छौँ। अब हामी सिधै घर जान्छौँ। ओहो गर गर। हल्का स्पिड कुदायो भने चलायो बढायो भने पनि चलाउनै सकिँदैन, केही न केही केही न केही डिस्टर्बेन्स भइहाल्छ। घर पुग्न पुग्न आँटिरहेको छौँ। पुरै मौसम पनि अघि पानी पर्ला जस्तो भइरहेको थियो, पुरै पानी झर्न पनि थालिसकेको थियो, तर फेरि रोकियो। अझ 10 मिनटमा पुगिहाल्छ घर। पानी पर्दैन जस्तो पनि हुन थाल्यो अब यता। जति घरतिर पुग्दै गयो त्यति अलिअलि क्लियर हुँदै जाँदैछ। जति त्यो हाइवे उता सुरुङ्गातिर नै छ मौसम बिग्रिरहेको, अहिले त मौसम क्लियर नै लागिरहेको छ। एनिवेज अहिले हामी यहाँ कर्णावती भन्ने ठाउँमा छौँ। अब यहाँदेखि 10 मिनट भनौँ न, 10 मिनट्समा किलोमिटर त त्यही 10 किलोमिटर 94 किलोमिटर आइसक्यो अझै। 10-15 मिनट त्यही 10 किलोमिटर जति छ यहाँदेखि आइहाल्छ। अब गाउँघरको बाटो बर्खाको बेलामा यस्तै छ, अन्तिम अन्तिम अब घर पुग्न आँट्यो। घर पुग्न आँटेको बेलामा चाहिँ यस्तो छ बाटो अन्तिम अन्तिममा। झन् उता खोलाको बाटो त झन् कसरी आउने हुन्छ, यो मेन गाडी कुद्ने बाटो त यस्तो छ। अरू बेला त बेस्ट, बर्खाको बेला मात्रै हो क्या तनाव हुने भनेको, यस्तो खोला नाला छेउ भएको घरतिर गाउँघरतिर। अहिले त सबै सिजनमा त बेस्ट, केही प्रब्लमै छैन। तर बर्खामा हो कि एकदमै गाह्रो हुने भनेको। पानी पानी छ बाटो त के गर्ने होला, यस्तो माया गरेर ल्याएको विराटनगरदेखि हिजो फुल सर्भिसिङ गराएको, पुरै एकदमै चिटिक्क पारेर वास गरेको, व्याक्स लगाएर टेलिकै तल्काएको। अनि अहिले हिजै गराएको त्यत्रो सबै, अनि आज यस्तो हिलोमा स्वाद हाल्दा त मनै दुखेर आउँछ नि। के गर्ने, बाटो यस्तै छ। यहाँदेखि ट्याक्कै फर्काइदिउँ भने पनि मिल्दैन, घर त जानै पर्छ, घुम्न गएको होइन क्या अरे। अब हिलो सुलो भन्न थाल्यो भने त नि त्यो त बर्खाभरि घरै आउनु भएन। ओहो, यहाँ झन् अप्ठ्यारो रहेछ। साइडबाट जाउँ, यहाँनिर अलिक यो ठाउँमा चाहिँ अरू बेला पनि अप्ठ्यारो भइरहेको हुन्छ। यो टर्निङ अब के अलिकति कटेपछि त अगाडि त पिच रोडै छ फेरि। यो गाउँसम्म पिच रोड नपुगे पनि गाउँमा चाहिँ पिच रोड छ है। अगाडि गएर कताबाट जाने, यहाँ कताबाट छ। हो, के साह्रो गाह्रो हो। अर्को कुरा त हुँदै गर्दा बाटो चाहिँ दामी भएछ। ला पुरै हिलो पानी उसिट्यो त्यता माथि बुट्टामा। म बाटो त धान रोप्नुपर्छ जस्तो छ यहीँनिर। ल के स्लिप भएको यार। हेलो नमस्कार अङ्कल, कता पारी टाढै बिर्तामोड? ल शुभ यात्रा है, बाटो यस्तै छ। हाम्रो अङ्कल छिमेकी अङ्कल भेट भयो ट्याक्कसँगले, हाम्रो चन्द्र अङ्कल ठिक्कमा जानुहुँदो रहेछ। अलिक अगाडिबाट पिच छ भनेको नि ठ्याक्कै ल पिच पनि आयो। यत्रै छ ठ्याक्कै दुईवटा बाइक अट्ने गरेको पिच। हिलोहरू चाहिँ यति समय, अब यता पनि पिच भएको भए त हिलो हुने चान्सै थिएन, तर छैन के गर्ने, कति गुनासो मात्रै पोखेर बस्नु, यति नै छ राम्रो छ भनेर बस्नुपर्छ। भएको कुरामा खुसी हुँदै। त्यो पिच रोड थोरै थोरै पिच रोड त गाउँमा चाहिँ अनि भनौँ न, अब त्यता पनि बनाउने कुरो त भइरहेको छ, खै अब कुरो नै भइरहेको छ, कुरोमै सीमित छ अहिलेको योजनाहरू। भयो भने एकदमै दामी हुन्थ्यो। म केटाकेटी भएदेखिकै दुःख नै हो भनौँ न, म केटाकेटी भएदेखिकै यो रोडमा हेर्दाखेरि चाहिँ कहिले यो बाटो बन्छ कहिले यो बाटो बन्छ भनेर यस्तो एकदमै अति थाकिन्थ्यो, कहाँ कहाँबाट पुगेर आइन्थ्यो केही पनि हुँदैन थियो। यहीँ सुरुङ्गादेखि यता यो रुटमा चाहिँ थाकिन्थ्यो पुरै बाटो खत्तम भएर। अझ अझ पहिला पहिला त बस पनि आउँदैन थियो, बस नआउनुको कारण चाहिँ मतलब बर्खामा त्यसै बाटो डिस्टर्ब हुन्थ्यो, खराब हुन्थ्यो बस। त्यता यही गाउँमा बस्छु, गाउँको पुग्दैन थियो, त्यो पर बस्छ जहाँ पिच रोड हुन्छ कहिले नै, अचम्म पिच रोड भएर बसहरू चाहिँ आउँछ घरसमेत। नभए त्यस्तो बर्खामा चाहिँ मतलब रियल रेनी सिजनमा बर्खाको बेलामा चाहिँ त्यति गाह्रो हुन्छ, त्यस्तो गाह्रो हुन्छ। त्यो बाहेक अरू सबै सिजनमा त मजा छ बस्नु, समस्यै छैन। सो हेलो एभ्री वान, अहिले चाहिँ हामी भिडियोको एन्डमा आइसकेको छौँ। म घर पनि आइपुगेँ भनौँ न, अब 2 मिनट म घर आइपुगेँ। अनि अहिलेसम्म भिडियो हेर्नुभएको लागि धन्यवाद। अनि आजको यो भिडियो मैले विराटनगरदेखि यहाँ झापासम्म आउने रुटहरूको बारेमा डिस्कस गरेको छु। अनि त्यसपछि जुन एसियन हाइवे छ त्यसको बारेमा पनि कुरा गरेको थिएँ। अनि एसियन हाइवे भनेको चाहिँ नेपालमा मात्र नभइकन यो होल एसिया महादेशलाई नै कनेक्ट गर्ने रुट भनेर रुट हो। त्यसमध्ये नेपालमा चाहिँ त्यो 1021 किलोमिटर पर्छ काँक्रेभिट्टादेखि उता महेन्द्रनगरसम्मको। अनि त्यसको पनि यो पूर्वमा पर्ने टुक्राको बारेमा लौकीदेखि काँक्रेभिट्टासम्मको भइरहेको त्यो मैले देखाएँ। एनिवेज, भिडियो हेर्नुभएको लागि धन्यवाद। भिडियो लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you, bye.